आज हामी फेरि यो म्याट्रिक्सबाट गर्न खोज्दैछौँ है। यो 2072 मा क्वेसन हो। जस्तो यहाँ a biscuit manufacture company has two plant located at two different places भनेको छ। Each plant products three different types of biscuits, Tiger, Glucose and Salty. Matrix A shows the number of packets of each type of biscuit products per day and matrix B shows their cost and selling price. जस्तै यहाँनिर दिएको छ ए भनेको चाहिँ यो प्लान ए, यो प्लान भनेको फ्याक्ट्री ए, फ्याक्ट्री बी भन् जस्तै हो। र यो टाइगर बिस्कुट, ग्लुकोज बिस्कुट र सल्टी बिस्कुट हैन। प्लान ए भनेको चाहिँ एउटा फ्याक्ट्रीले चाहिँ यसलाई टाइगर 300, ग्लुकोज 200 र सल्टी 100। अनि प्लान 2 ले चाहिँ टाइगर 200, ग्लुकोज 300 र यो 200 छ। बी भनेको चाहिँ अब यो सिपी भनेको कस्ट प्राइस हैन, यो कस्ट प्राइस छ, एसपी भनेको चाहिँ सेलिङ प्राइस छ। अब यहाँ यो तीनटा भएको कारणले यहाँनिर उसले केही भनेन, यो हामीले आफै बुझ्नु पर्यो। यो टाइगरको हो, यो ग्लुकोजको र यो चाहिँ हाम्रो के हो त सल्टी भन्ने बिस्कुटको भयो। अब के सोध्छ भने a plant 1 and plant 2 operate for 20 and 25 days respectively in a month भनेको महिनामा 30 दिन चाहिँ गर्नु परेन। प्लान ए ले 20 दिन र प्लान 2 ले अथवा 2 ले चाहिँ 25 डेज काम गर्छ। Using matrix algebra find the total. अब find the total production of biscuit from each plant per day. अब यो प्रत्येक प्लान्टबाट प्रत्येक दिन कति बिस्कुट उत्पादन हुन्छ भन्ने कुरा हामीले सोधिरहेछ है। अब यसलाई म यहाँ गर्दैछु, यो त्यस्तो गाह्रो हुँदैन, एकदम सजिलो चाहिँ हुन्छ। अब यसलाई हामीले के मानौँ भन्दाखेरि नि एउटा कुरा यहाँ के ध्यान दिनुपर्छ भने हामीले यसमा रोलाई कोलम, कोलम र रोलाई चेन्ज गऱ्यौँ भने केही असर गर्दैन भन्ने कुरा याद गर्नु पर्यो है। जस्तो अब मैले यहाँ के गरेँ, ए भनेको चाहिँ नि यो प्लान लेखिनँ, मैले यसलाई 1 अनि यसलाई मैले 2 लेखेँ है। अनि त्यसपछि यो 300 रहेछ, अनि यो 200 छ, यो 100 छ, फेरि यो 200 अनि यो 300 र यो 200। अब यो चाहिँ के रहेछ भन्दाखेरि टाइगर मैले टी लेखेँ, ग्लुकोज जी लेखेँ, सल्टीको एस, यसरी उत्पादन भइरहेको छ है। यो चाहिँ अब यसले नम्बर 1 मा चाहिँ हामीलाई के सोधिरहेको छ भने नि production, find the production of biscuits from each plant per day. अब यो प्रत्येक दिन हैन, यो चाहिँ प्रत्येक दिनमा उत्पादन भएको हो नि त, यो त प्रत्येक दिनको प्रोडक्सन हो नि त। अब यसलाई हामीले सिधै जोड्दैनौँ क्या, यसलाई एउटा यसको तरिका हुन्छ, जस्तै यसले अल्जेब्रा म्याट्रिक्स भनेको छ। अब यसलाई हामी के गर्छौँ भन्दाखेरि वास्तवमा यो जोड्नु त त्यो जोड्ने नै हो, यो टाइगर प्लस ग्लुकोज प्लस सल्टीलाई जोड्दाखेरि नै आउने हो। तर यसलाई हामी जोड्दा चाहिँ के गर्छौँ भन्दाखेरि यहाँनिर यसलाई यसो गर्छौँ हामी यसलाई है। अब production per day equal to यसलाई हामी चाहिँ यसो गर्छौँ। अब यसलाई हामीले नि यो यसलाई हामी यो आई नै गर्छौँ, यसलाई 2 नै गर्छौँ, अनि यसपछि यो 300 छँदैछ, 200 छँदैछ, 100, 200, 300 र 200 गरेपछि यो टाइगर, ग्लुकोज र यो सल्टी यसलाई अब मल्टिप्लाई गर्नु पर्यो क्या। यसलाई हामीले कसरी मल्टिप्लाई गर्छौँ भने यसको यो तीनवटा कोलम भएको हुनाले यसलाई हामीले तीनवटा रो चाहिँ 1 1 लेख्छौँ क्या, यसरी यो 1 1 लेख्छौँ, यसरी 1 1 गरेर लेख्छौँ। अनि यसलाई यसरी मल्टिप्लाई गरेर हामी यसको भेल्यु चाहिँ निकाल्छौँ। यसलाई यतिकै ठाडो चाहिँ हामी जोड्दैनौँ होइन, यहाँ जोड्दैनौँ, त्यही कारण यो पर डे प्रत्येक दिनको भएको हुनाले अहिले हामीले 1 1 गरेर निकाल्छौँ। र अब हामीले कसरी निकाल्छौँ भन्दाखेरि यहाँ 1 लेख्छौँ होइन, यहाँ 2 लेख्छौँ। अब यसरी 300 एकान 300 अनि प्लस 200 एकान 200 अनि 100 एकान 100। हामीले यो 300ले यो एकलाई गुणा गर्छौँ, यो 200ले यसलाई, अनि यो फेरि 100ले यसलाई, यसरी मल्टिप्लाई गर्छौँ होइन। अनि फेरि यसरी नै हो, फेरि 200 एकान यो फेरि 200 अनि 300 एकान 300 अनि 200 एकान 200। अब यसपछि यो हराए, यो चाहिँ अब टोटलमा आउँछ क्या।
अनि यो चाहिँ प्लान 1 हो, यो चाहिँ प्लान 2 हो। यसलाई जोड्दा कति हुन्छ? 600, यसलाई जोड्दा कति? 400, 700 हुन्छ है। अब यो चाहिँ टोटल चाहिँ यसरी हामी जोड्छौँ क्या, त्यसलाई ठाडै नजोडिकन 1 1 राखेर जोड्छौँ यसलाई। त्यस कारणले अब यसलाई प्लान 1 को प्रोडक्सन चाहिँ हामीसँग 600, अनि यो प्लान 2 भनेको फ्याक्ट्री भनौँ न, यसको प्रोडक्सन चाहिँ हामीसँग 700 चाहिँ हुन्छ भन्ने कुरा आयो है यो पर डेमा। अब नम्बर 2 मा चाहिँ के हुन्छ भने production each type of biscuit in the month. अब महिनामा चाहिँ कति भनेको छ क्या। अब यो चाहिँ हाम्रो डेली भयो हैन, प्रत्येक दिनको भयो। अब यसले चाहिँ हामीलाई महिनामा चाहिँ सोध्यो क्या, महिनामा चाहिँ त्यसो भए कति हुन्छ भनेर हामीलाई चाहिँ सोधिरहेछ है। अब हाम्रो चाहिँ महिनामा निकाल्नु पर्यो हैन। अब महिनामा यसले कसरी काम गर्छ भन्दाखेरि यहाँनिर भनेको छ हैन, जस्तै यहाँ यो प्लान ए ले 20 डेज र प्लान 2 ले 25 days respectively in a month भनेको छ। अब हाम्रो यो माथिको बिस्कुट यो चाहिँ पर डे हो नि त, प्रत्येक दिन हो नि त, अनि प्रत्येक दिन हो। अनि यसले 20 र यो 25 ले मल्टिप्लाई गरौँ, यो त महिनामा आउँछ, किनभने महिनामा एउटाले 20 दिन काम गर्छ, अर्कोले 25 दिन काम गर्छ। त्यस हुनाले यसलाई महिनामा लाँदाखेरि यसलाई मल्टिप्लाई गर्नुपर्छ यसको लागि। अब एउटा के छ इम्पोर्टेन्ट कुरा भने नि, दुईटा म्याट्रिक्सहरूलाई गुणा गर्दाखेरि एउटा कुरा के ध्यान दिनुपर्छ भने पहिलो म्याट्रिक्सको कोलम जतिवटा छ दोस्रो म्याट्रिक्सको रो त्यतिवटा हुनुपर्छ। जस्तै यसको कोलम भनेको यसको ठाडो दुईटा छ भने दोस्रोको दुईटा तेर्सो हुनु पर्यो, रो हुनु पर्यो, अनि मात्रै यसलाई गुणा गर्न सकिन्छ। अब भने यसको तीनवटा हाम्रो कोलम भयो भने दोस्रोको तीनटै रो हुनु पर्यो, अनि मात्रै यो पहिलो पहिलो गुणा हुन्छ, दोस्रो दोस्रो गुणा हुन्छ, तेस्रो तेस्रो गुणा हुन्छ। तर यो ठाडो र तेर्सोको संख्या मिलेन भने गुणा गर्न हामी सक्दैनौँ है। त्यस कारणले के गर्नुपर्छ, अब यसले गुणा गर्नु पर्यो है त। जस्तो अब मैले मोन्थलाई एम राखेँ भने नि, अब यसलाई चाहिँ हाम्रो 20 र 25 लेखेर यसको चाहिँ हामीले के बनाउनु पर्छ, म्याट्रिक्स बनाउनु पर्यो। यसलाई यस्तो लेख्नु पाइन्छ, 20 र 25 पनि लेख्नु पाइन्छ। यो अब कसरी लेख्दा उचित हुन्छ त्यो अनुसारले यसलाई राख्नु चाहिँ हामीले पाइन्छ है। जस्तो अब मैले यहाँ के लेखेँ, लेट मैले यसलाई एम लेखेँ, एम भनेको मोन्थ है। अब एउटा प्लानले चाहिँ कति गर्छ अरे भन्दाखेरि एउटा प्लानले 20 डेज गर्छ, अर्कोले 25 गर्छ है। अब यो चाहिँ यसरी पनि राख्नु मिल्यो। अब यसलाई आवश्यकता अनुसार यसलाई चाहिँ यसरी पनि राख्नु चाहिँ पाइन्छ क्या, यो प्लान 1 प्लान 2 हैन। यसरी उचित छ भने यसरी राख्ने हो, यसरी राख्दा उचित हुन्छ यसरी राख्ने, तर के भने यसमा भर पर्छ नि त हैन, यसमा चाहिँ हाम्रो भर पर्छ। अब यसको ठाडो तीनवटा कोलम छ, यहाँ त अब तीनटा रो त हुँदै हुँदैन, तर यसको चाहिँ अब दुईटा रो छ, कोलम छ, यसमा दुईटा रो छ। त्यस कारणले यो चाहिँ भएन, यसले काम गर्ने भयो, यो चाहिँ भएन, यसले काम गर्नुपर्ने भयो। त्यस कारणले अब यो एमले एलाई गुणा गर्नु पर्यो, किनभने यसको तेर्सो दुईटा छ, यसको ठाडो दुईटा छ, तर यसको पछाडि यसलाई राख्यो भने चाहिँ हुँदैन। जस्तो हामीले यसको पछाडि यसलाई राख्यो भने चाहिँ गुणा गर्न हामी सक्दैनौँ। यसको ठाडो तीनवटा छ, यसको तेर्सो त एउटा मात्रै हुन्छ, तर यसलाई अगाडि राख्यो भने चाहिँ के हुन्छ, यसको कोलम दुईटा छ, यसको रो पनि दुईटा छ। त्यस कारणले हामीले यहाँ के निकाल्नु पर्यो, मन्थली प्रोडक्सन हैन। जस्तो अब हामीले यहाँ के गर्नु पर्यो, मन्थली प्रोडक्सन गर्नु पर्यो भने के गर्नु पर्यो, यो एम चाहिँ अगाडि राख्नु पर्यो, एमए, एम भनेको त मन्थली हो नि त, कसरी राख्नु पर्यो, 20, 20 अनि 25, यसलाई यसरी राख्नु पर्यो। यो प्रोडक्सन 1, यो 2 भयो, अनि त्यसपछि अर्कोले राख्नु पर्यो है त, यसरी राख्नु पर्यो। यसलाई कसरी राख्नु पर्यो, 300, 200 अनि 100, 200, 300 अनि 200 है। अब यो भनेको हाम्रो के हो, टाइगर Glucose salty. अब यो 1 र 2 चाहिँ यता राख्दा पनि हुन्छ, यो प्रोडक्सन 1 र यो प्रोडक्सन 2 भयो है त। अब चाहिँ ठ्याक्कै मिल्छ है। अब कस्तो भने यसको कोलम दुईटा, यसको रो पनि दुईटा, मतलब factory 1 factory 1, factory 2 factory 2 ठ्याक्कै मिल्यो नि त। यसको कोलम दुईटा, यसको रो पनि दुईटा, तर यसको पछाडि यसलाई राख्यो भने चाहिँ मिल्दैन। फेरि यसको पछाडि यसलाई राख्यो भने त के हुन्छ, यो त अब हामी गुणा गर्नै सक्दैनौँ, किनभने यो ठाडो तिनवटा हुन्छ, यसको तेर्सो त एउटा माथि हुन्छ। त्यो कुरालाई ध्यान दिनु पर्यो है। अब हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले प्रोडक्सन सोधेको छ होइन। अब हामीले कसरी गुणा गर्छौँ भन्दाखेरि यसले यसलाई गुणा गर्नु पर्यो, 3 दुना 6 पछाडि तिनवटा 0 है, 3 दुना 6 पछाडि। अब यसले फेरि यसलाई गर्नु पर्यो, प्लस 25 दुना 50 पछाडि तिनवटा 0 है। अब फेरि यसले यसलाई गर्नु पर्यो, यसले यसलाई गर्नु पर्यो, अब यसको मुनि आउँदैन है, यसले फेरि यसलाई गर्नु पर्यो, 2 दुना 4 पछाडि तिनवटा 0, यसले यसलाई गर्दाखेरि प्लस 25 तिया 75 दुईटा 0, फेरि यसले यसलाई गर्नु पर्यो, 2 एका 2 2000, अनि यसले यसलाई गर्दाखेरि फेरि कति हुन्छ, 25 दुना 50 यति भयो है त, यति भयो। अब यसलाई ठाउँ नाटेर अलिक तल राखेँ, यो अगाडिको टाइगर भइहाल्छ, यो ग्लुकोज भइगयो, यो सल्टी भइगयो। अब यसलाई जोड्यो भने 11,000 चाहिँ टाइगर रहेछ, अनि यो 7 4 11,500 ग्लुकोज, अनि यो कति हुन्छ त 7,000 चाहिँ सल्टी बिस्कुट चाहिँ महिनामा उत्पादन हुने देखिन्छ है। अब यो 11,000 चाहिँ टाइगर अनि 7,500 चाहिँ 7 7 4 11 है, यो मेरो भएन चाहिँ यहाँ गुणा 7 4 11,500 हैन, 7 4 11, 11,500 चाहिँ ग्लुकोज र 7,000 चाहिँ हाम्रो के हुने भयो त सल्टी बिस्कुटको उत्पादन हुने भयो। त्यस कारणले अब यसलाई हामीले एन्सर लेख्नु पर्यो भने हैन, यसलाई अब हामीले एन्सर लेख्दा के लेख्नु पर्यो भन्दाखेरि यसलाई टाइगर बिस्कुट भनेको 11,000 प्याकेट अनि ग्लुकोज भनेको 11,500 अनि साल्ट भनेको चाहिँ कति रहेछ त 7,000 उत्पादन हुन्छ है। यो चाहिँ हाम्रो उत्पादन भयो। अब यो क्वेसनले के भन्छ भन्दाखेरि प्रोफिट इन the month भन्यो। अब प्रोफिट चाहियो है त। प्रोफिट भनेको चाहिँ एउटामा कति नाफा हुन्छ भन्ने कुरा आयो क्या। अब त्यो प्रोफिट चाहिँ कसरी निकाल्नु पर्छ भने नि, यो सिपी हो, यो एसपी हो, यो बेचेकोबाट किनेकोलाई घटाउँदा त प्रोफिट हुन्छ। यसमा प्रोफिट 3 रुपियाँ छ, यसमा प्रोफिट 1 रुपियाँ छ, यसमा प्रोफिट 2 रुपियाँ छ है। अब मैले प्रोफिटलाई चाहिँ पी माने। अब यो म नम्बर 3 को गर्दैछु है। अब यसलाई मैले चाहिँ प्रोफिटलाई चाहिँ यसलाई मैले पी पनि माने र डाइरेक्ट घटाएर राख्ने पनि भएँ। 13बाट 10 घट्दा 3, 12बाट 11 घट्दा 1, 14बाट 12 घट्दा 2, मैले घटाइन है। अब यो प्रोफिट कसको त? यो टाइगरको प्रोफिट, यो ग्लुकोजको प्रोफिट, यो चाहिँ हाम्रो के को त सल्टी बिस्कुटको, यो चाहिँ हाम्रो भयो। अब यसले चाहिँ के भनिरहेछ भन्दाखेरि क्वेसनले चाहिँ के भन्छ भन्दाखेरि हामीलाई प्रोफिट इन the month भनेपछि महिनामा जम्मा कति उत्पादन हुन्छ भन्ने कुरा आयो नि त होइन। अब यहाँनिर अब हामीले यसले प्रोफिट इन the month भनेको छ होइन, भनेपछि हाम्रो 11,000, 11,500 र 7,000 यो चाहिँ हाम्रो के हो त उत्पादनहरू। के के उत्पादन हो? टाइगर, ग्लुकोज र सल्टी। अब यसलाई मल्टिप्लाई गर्नु पर्यो। अब यसको पछाडि यसलाई राख्नु पर्यो, यो पीले राख्नु पर्यो क्या, 3 1 2, यसको पछाडि यसलाई राख्नु पर्यो टाइगर, ग्लुकोज, सल्टी। किन राख्नु पर्यो भने नि यसको कोलम 3टा छ, यसको रो 3टा छ, अनि ठ्याक्कै यसलाई मल्टिप्लाई गर्न सकिहालिन्छ। 11 तिया 33, 11 तिया 33 पछाडि 3टा 0 प्लस 11,500 एकान 11,500 अनि 7,000 यसलाई गुणाखेरि सात दुना 14,000। यसो गरेपछि अब यो टाइगर्स ग्लुकोज सबै हराउँछ र यो चाहिँ अब रुपिसमा कन्भर्ट भएर आउँछ। अब यसलाई हामीले जोड्ने काम गरौँ त कति आउँछ भन्दाखेरि यसलाई अब हामीले जोड्दाखेरि 33,000 प्लस 11,500 प्लस 14,000 जोडेपछि जम्मा यो कति आयो 58,500 चाहिँ यसको के भयो त अब प्रोफिट आयो क्या। यस्तो तरिकाले यो हिसाबले गर्नुपर्छ। अप्ठ्यारो चाहिँ खास होइन, तर यसको रखाइ चाहिँ मिलाउनु पर्छ है।